प्रतिगामी भनिएको दल राप्रपा आफ्नो सांसदमाथि लागेको आरोपको गहिराईपूर्वक छानबिन गर भन्छ, अर्को अग्रगामी भनिएको रास्वपा हाम्रो सभापतिमाथि छानबिन त्यो ढङ्गले गर्नुहुन्न भन्ने मनोविज्ञानले उभिन्छ। झापाको विश्वप्रकाशले जति झापाको कमरेड केपी ओलीलाई बुझ्नु होला, भक्तपुरको रवि लामिछानेले बुझ्नका लागि समय लाग्छ। देशभरिका एमालेका साथीहरूले पनि सुनिरहनु भएको होला, तपाईँको पार्टीको सभापति, तपाईँकै एमाले पार्टीका कैयौँ साथीहरू जो सहकारीमा संलग्न हुनुहुन्छ, रवि लामिछाने त देखिएका पात्र हुन्, नदेखिएका धेरै पात्रहरू सहकारी सञ्चालन गरिराखेर अपचलन गरेर एमालेका साथीहरू जो सहभागी हुनुहुन्छ ती सबलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी ओली। तपाईँहरू सबैलाई थाहा छ, यो तथ्य एकातिर हुँदाहुँदै अर्कोतर्फ कान्तिपुर दैनिकका प्रकाशकलाई, काठमाडौँ मिडिया ग्रुपका अध्यक्षलाई आफ्नो कार्यकक्षबाट गिरफ्तार गरियो। संसद चलिरहेकै थियो, संसदमा द्वन्द्व भइरहेकै थियो, हाम्रा कुराहरू संसदमा राख्नका लागि अघि पछि नोकझोक चलिरहेकै थियो, तर पनि सडकमा आएका छौँ। यसको एक साथ आधा दर्जनभन्दा बढी कारणहरू छन्। केही यस्ता विषय, मनस्थिति र परिस्थिति हुन्छन् जसमा संसदीय छानबिन समिति चाहिन्छ। हामी जान्दछौँ, जब राज्यको निकायले कुनै विषय उप गम्भीरतापूर्वक तहकिकात गरिरहेको हुन्छ, त्यस्तो विषयमा संसदीय छानबिन समिति चाहिँदैन। त्यसैले संसदमा उभिएर बोल्दै गर्दाखेरि म आफैले भनेको म सम्झिन्छु, जब राज्यको निकायले सीआईबीले छानबिन गरिरहेको छ, जुन प्रकरणमा किन चाहियो संसदीय छानबिन समिति, मैले प्रश्न गरेको थिएँ। तर सहकारी प्रकरण त्यो प्रकरणभन्दा भिन्न छ। सीआईबीले छानबिन गर्दै थियो, अघिल्लो गृहमन्त्रीको निर्देशनमा पोखरामा फाइल खुलेको थियो, तर छानबिन गर्दा गर्दै जो माथि छानबिन गरिँदैछ एकाएक उहाँ गृहमन्त्री बन्नु, गृहमन्त्री बनिसकेपछि पोखराको छानबिन बन्नु, सीआईबीले गर्दै गरेको छानबिनको फाइल ड्रायरमा थन्काइयो। त्यसैले हामीले भनेका हौँ यो केसमा चाहिँ संसदीय छानबिन समिति आवश्यक छ। संसदीय छानबिन समिति त्यहाँ आवश्यक पर्दैन, जहाँनिर छानबिन गर्नुपर्ने व्यक्ति प्रमाण नष्ट गर्ने ठाउँमा हुँदैन। संसदीय छानबिन समिति त्यहाँ आवश्यक पर्छ जहाँनिर छानबिन गर्नुपर्ने व्यक्ति जहाँ बसेको छ त्यहाँबाट प्रमाण नष्ट गर्न सक्छ। त्यसैले आज गृहमन्त्रीजी प्रमाण नष्ट गर्न सक्ने ठाउँमा हुनुहुन्छ। त्यसैले हामीले भन्यौँ कि संसदीय छानबिन समिति चाहिन्छ। तर संसदीय छानबिन समिति चाहिन्छ भन्दै गर्दा चाहिँदैन भनेर सबैभन्दा ठुलो स्वरमा को बोल्नुभयो तपाईँहरू जान्नुहुन्छ। मेरो जिल्लाको अलि बडे झापाली, मेरो जिल्लाको एउटा बडे नेता, देशको प्रधानमन्त्री भइसक्नुभएका सम्माननीय कमरेड केपी ओलीले संसदीय छानबिन समिति बन्नुहुन्न भन्ने कुरामा सबभन्दा बढी दृढतापूर्वक बोल्नु। उहाँले किन बोल्नुभयो? यसका चारवटा कारण हुन्। पहिलो कारण, रास्वपासँग जे गणित छ त्यो गणित अहिलेको सरकार बनाउनका लागि, सरकार टिकाउनका लागि यो आवश्यक देख्नुहुन्छ उहाँ। त्यसैले यहाँ प्रदीप गिरीको शब्दमा भन्दै गर्दा लोकतन्त्र होइन सङ्ख्यातन्त्रको प्रश्न छ। त्यसैले उहाँ रवि लामिछानेजीको दोषी ठहरिने खालको अवस्थाको, दण्डित हुने खालको अवस्थाको छानबिन समिति बनाउन उहाँ तयार देखिनु भयो। देशभरिका एमालेका साथीहरूले पनि सुनिरहनु भएको होला, तपाईँको पार्टीको सभापति, तपाईँकै एमाले पार्टीका कैयौँ साथीहरू जो सहकारीमा संलग्न हुनुहुन्छ, रवि लामिछाने त देखिएका पात्र हुन्, नदेखिएका धेरै पात्रहरू सहकारी सञ्चालन गरिराखेर अपचलन गरेर एमालेका साथीहरू जो सहभागी हुनुहुन्छ ती सबलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी ओली। हामीले सहकारीमा जम्मा गरेको, घाँस काटेर जम्मा गरेको रकम, बचत रकम फिर्ता हुन्छ कि हुँदैन? आज नेपाली काङ्ग्रेस पार्टी 73 लाखभन्दा बढी नागरिकहरू जो सहकारीमा आबद्ध हुनुहुन्छ, 5 खरबभन्दा बढी जो रकमको अपचलन भएको विवरण आएको छ। नेपाली काङ्ग्रेस पार्टी आफ्नो मुद्दा लिएर सडकमा आएको छैन। नेपाली काङ्ग्रेस पार्टीलाई कसैले जिन्दाबाद भन्न चाहनुहुन्छ भन्नुभयो हुन्छ, नेपाली काङ्ग्रेस पार्टीलाई कसैले मुर्दाबाद भन्नुहुन्छ मुर्दाबाद भन्न सक्नुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीले ठिक गर्यो कसैले भन्नुहुन्छ भन्न पाउनुहुन्छ, बेठिक गर्यो कसैले भन्नुहुन्छ भन्न पाउनुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीलाई समर्थन गर्न चाहनुहुन्छ गर्न पाउनुहुन्छ, नेपाली काङ्ग्रेसको विपक्षमा सामाजिक सञ्जालमा लेख्न चाहनुहुन्छ लेख्न पाउनुहुन्छ। तर काङ्ग्रेस आफ्नो मुद्दा बोकेर आएको छैन। श्रमजीवीहरू जसले घाँस काटेर सहकारीमा रकम जम्मा गरेका छन् तिनको रकम फिर्ता गराउनुपर्छ भन्ने मुद्दा बोकेर आज सडकमा आएको छ। तपाईँहरू सबैलाई थाहा छ, यो तथ्य एकातिर हुँदाहुँदै अर्कोतर्फ कान्तिपुर दैनिकका प्रकाशकलाई, काठमाडौँ मिडिया ग्रुपका अध्यक्षलाई आफ्नो कार्यकक्षबाट गिरफ्तार गरियो। यो खालको व्यवहार कसैले दुईटा पासपोर्ट भएर गृह मन्त्रालय चलाउन पाउने, कसैले दुईवटा नागरिकता भएर पनि संसदको सचिवालयमा चलाउन पाउने, अनि कसैले चाहिँ म सहयोग गरेर जान चाहन्छु मेरो नागरिकताको सन्दर्भमा छानबिन गरेर भन्दा भन्दै आफ्नो कार्यकक्षबाट गिरफ्तार गरेर लिएर जाने, यो प्रकारको गतिविधि हुँदै गर्दाखेरि हामीले ठहर गऱ्यौँ कि हामी यो प्रकारको प्रतिशोधको राजनीति हुँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीले श्रमजीवीको पक्षमादेखि लिएर मिडिया हाउसको पक्षमादेखि लिएर आम भ्रष्टाचारको विरुद्ध उठेका आवाजहरू सबैलाई प्रतिनिधित्व गरिराखेर सडकमा आउनुपर्छ। त्यसैले आज तपाईँहरूको बिचमा यिनै तथ्य राख्नका लागि हामी आयौँ। प्रतिपक्षले संसदमा आफ्नो विमति राखिरहेको बेला, प्रतिपक्षको कित्तामा माननीय सदस्य उभिरहेको बेला म तपाईँको विश्वासको मतको गणना गर्न सक्दिनँ। तपाईँले वातावरण बनाउनुपर्छ। तपाईँले वातावरण बनाइसकेपछि विश्वासको मत लिनका लागि मैले प्रक्रियालाई अगाडि बढाउँछु। तर सम्मानित सभामुखले यो भन्ने क्षमता राख्नु भएन या यो भन्नुपर्ने दायित्वलाई निर्वाह गर्नु भएन। त्यसैले आज हामी सडकमा यसकारण छौँ, किनभने हामी सम्मानित सभामुखको गरिमालाई रक्षा गर्न चाहन्छौँ। नेपालको संसदका प्रतिको आस्था बढाउने कर्मका प्रति सभामुखको भूमिका जिम्मेवारपूर्ण भएन भने त्यसले स्वाभाविक रूपमा संसदप्रति आस्था नागरिकको कम भएर जान्छ। त्यसैले सभामुखको गरिमालाई अभिवृद्धि गर्न गराउनका लागि, दबाब दिनका लागि पनि आज हामी सडकमा उपस्थित भएका छौँ। प्रतिगामी भनिएको दल राप्रपा आफ्नो सांसदमाथि लागेको आरोपको गहिराईपूर्वक छानबिन गर भन्छ, अर्को अग्रगामी भनिएको रास्वपा हाम्रो सभापतिमाथि छानबिन त्यो ढङ्गले गर्नुहुन्न भन्ने मनोविज्ञानले उभिन्छ। त्यसैले सायद कमरेड केपी ओली यसरी नै रास्वपालाई खुल्याउँदै लिएर जाने, त्यसको सभापतिलाई खुल्याउँदै लिएर जाने मनोविज्ञानमा हुनुहुन्छ। यो बुझ्नका लागि समय लाग्छ। झापाको विश्वप्रकाशले जति झापाको कमरेड केपी ओलीलाई बुझ्नु होला, भक्तपुरको रवि लामिछानेले बुझ्नका लागि समय लाग्छ। त्यसैले अहिले यति भनिसक्दै गर्दाखेरि म तपाईँहरूलाई खास गरी एमाले पार्टीभित्रका साथीहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, तपाईँहरूको पार्टी सभापतिले यो ढङ्गले दृढतापूर्वक अडान लिँदै गर्दा एमाले भित्र एउटा गम्भीर समीक्षा जरुरी भएको छ। एमाले उभिएको हिजोको ग्राउन्ड के हो? एमाले हिजो बोकेको राजनीतिक दर्शन के हो? एमाले आज कुन वर्गको पक्षमा उभिन चाहन्छ? कार्ल मार्क्सले व्याख्या गर्दै गर्दा समाजलाई ह्याप्स र ह्याप्सनट भनेर व्याख्या गर्नु। अनि नेकपा एमाले त्यो समयमा त्यो ह्याप्स र ह्याप्सनटलाई नेपाली समाजले बुझ्ने गरी एउटा गीत बनायो। कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपाल। यो गीत रामेश र मन्जुलहरूले बनाउँदै गर्दाखेरि आजको दिनको परिकल्पना गर्नुभएको थिएन हो कि नेकपा एमाले श्रमजीवीहरूको पक्षमा उभिँदै, सहकारीको ठगीमा परेका नागरिकहरूको पक्षमा उभिँदै, ठगी गर्नेहरूलाई जोगाउने पक्षमा अध्यक्ष उभिनुहुन्छ। सायद एमाले पार्टीको पङ्क्तिले यो परिकल्पना त्यो गीत बनाउँदै गर्दा गरेको थिएन। म आज यहाँबाट सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीलाई सोध्न चाहन्छु, तपाईँले निर्मल महतो नाम गरेको कुनै नागरिकको नाम सुन्नुभएको छ? संसदीय छानबिन समिति समयमै बनेको थियो भए चितवनको निर्मल महतोले आत्महत्या गर्ने थिएन। मिडियाका साथीहरू, तपाईँहरूले सार्वजनिक गर्नुभएको छ, लेख्नु भएको छ, जसले लेख्नु भएको छ भने खोज्नु भयो हुन्छ। सम्माननीय राष्ट्रपतिले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा 2 दिन अगाडि चितवनमा निर्मल महतोले आत्महत्या गरे। निर्मल महतो एउटा सहकारीमा काम गर्थे, सहकारीको मालिक थिएनन्, तर बचतकर्ताहरूले रकम फिर्ता गर्न घरमै नियमित रूपमा दबाब दिन थालेपछि उनले सहन सकेनन्। महिनौ दिनसम्म यसो भएपछि उनले आत्महत्या गरे। अघिल्लो महिनाको उत्कृष्ट कर्मचारी निर्मल महतोले आत्महत्या गरे। उनको घरमा कोरामा बसेर भर्खरै बाबुआमा र परिवारको सदस्यहरू उठेका छन्। कमरेड केपी ओलीले निर्मल महतोलाई न्याय दिलाउन सक्नुहुन्छ? अर्को पात्र पनि म सोध्न चाहन्छु, एमालेका मित्रहरूले सोध्नु होला कमरेड केपी ओलीलाई, के उहाँ सीता दर्जीलाई चिन्नुहुन्छ? सीता दर्जी बुटवलको सार्वजनिक शौचालयमा 21 वर्षदेखि टोयलेट सफा गर्ने काम गर्नुहुन्छ। श्रीमानको मृत्यु भएको छ, दुईटा छोरी र छोरालाई टोयलेट सफा गरेर हुर्काउनु भएको छ। दिनभरि दिनभरि टोयलेट सफा गरेर कमाएको 2 पैसाले साँझ चामल दाल खरिद गरेर घरमा पुर्याएर छोरी छोराको पेट भरेर आफूले एक गाँस कम खाएर जम्मा गरेको त्यही पैसा लगेर उहाँले बुटवलको सुप्रिम सहकारीमा जम्मा गर्नुभयो। त्यही सुप्रिम सहकारी त्यसमध्ये हो जहाँबाट करोडौँ रुपियाँ रवि लामिछानेले नेतृत्व गरेको गोर्खा मिडियामा आयो। सम्माननीय पूर्व प्रधानमन्त्रीजी, तपाईँ सीता दर्जीलाई न्याय दिलाउने पक्षमा उभिनुहुन्छ कि तपाईँ रवि लामिछानेलाई बचाउने पक्षमा उभिनुहुन्छ? हिजो लेख्दै गरेको गीतको भाका म सम्झौँ, कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा। अनि सीता दर्जी न्याय खोज्दैछिन्, कुन देशमा न्याय खोज्दैछिन्?
जुन देशमा सीता माता मन्दिरमा पूजा गरिन्छ त्यही देशमा एउटा सीता पीडाको लागि, न्यायको लागि आँसु बगाइरहेकी छिन्।